जय मसीह। सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा परमेश्वरलाई महिमा भएको होस्। फेरि पनि जो प्रशंसा, महिमा र आदरको योग्यको परमेश्वर हुनुहुन्छ। हामी एकपटक हराएका थियौँ, हामी अन्धकारमा थियौँ, बन्धनमा थियौँ, शत्रुको त्यो जालमा थियौँ, तर परमेश्वर हामीलाई त्यहाँबाट निकाल्नु भएको छ, हाम्रो उद्धार गर्नुभएको छ, हामीलाई मुक्ति दिनुभएको छ। अनि हामी प्रभुसँग यात्रा गर्दैछौँ। अनि यात्रा गरेको हाम्रो कतिजनाको वर्षौँ भइसक्यो, हामी कतिजना भर्खरै नयाँ छौँ होला। अनि जुन दिनदेखि परमेश्वर प्रभुसँग हामी यात्रा सुरु गऱ्यौँ, त्यो दिनदेखि यता हामीलाई धेरै कुराहरूको आवश्यकता पर्यो र सबै कुरा प्रभुले हामीलाई दिनुभयो। प्रभुको अनुग्रहमा हामीले उद्धार र मुक्ति पायौँ। प्रभुको कृपा हामीलाई दिनदिनै खाँचो छ। प्रभुको आशिष हामीलाई हरेक पलमा खाँचो छ। प्रभुको सुरक्षा हामीलाई खाँचो छ। त्यसको साथसाथै प्रभुको क्षमा पनि हामीलाई प्रत्येक पल खाँचो छ। हुन त परमेश्वरले हामीलाई त्यो हाम्रो सुरुदेखिको आदमबाट आएको पापलाई त क्षमा गरिसक्नुभयो, तर यो पृथ्वीमा जिउँदै गर्दाखेरि हरेक पल हरेक क्षणमा चल्दै गर्दाखेरि परमेश्वरको वचनलाई हामी मिची पठाउँछौँ, परमेश्वरको बाहिर हामी जान्छौँ, परमेश्वरको अनाज्ञाकारी भइकन हामी जिउँछौँ भने त्यो बेलामा परमेश्वरको क्षमा पनि हामीलाई बराबर चाहिएको छ। प्रियहरू, अनुग्रह, कृपा, उहाँको सुरक्षा, उहाँको क्षमा अनि चाहिएका जति पनि कुराहरू छन् परमेश्वरले हामीलाई निरन्तर रूपमा हामीलाई आपूर्ति गर्नुहुन्छ, हामीसम्म पुर्याउनुहुन्छ। उहाँ सबै कुराको धनी अनि मालिक हुनुहुन्छ। यस कारणले गर्दा आज परमेश्वरको वचनबाट केही कुरा हेरौँ ताकि परमेश्वरको क्षमा के हो भन्ने कुरा हामी जानौँ र उहाँको क्षमा पाइकन हामी कसरी चल्नुपर्छ भन्ने कुरा हामी बुझ्न सकौँ। म यहाँनिर तपाईँहरूको बिचमा परमेश्वरको जीवित वचन पहिलो यूहन्नाको पुस्तक 2 अध्यायको 1 पदलाई पढ्नेछु, जहाँ यस्तो लेखिएको छ। पहिलो यूहन्नाको पुस्तक 2 अध्यायको 1 पदले यसरी हामीलाई बताउँदछ, मेरा साना बालकहरू, तिमीहरू पाप नगर भनी म यी कुरा तिमीहरूलाई लेखिरहेछु, तर कुनै मानिसले पाप गर्यो भने पनि पितासँग हाम्रो पक्षमा बोलिदिनु हुने एकजना हुनुहुन्छ, अर्थात् धार्मिक येशू ख्रिस्ट। आमेन, हालेलुया। आउनुहोस् हामी प्रार्थना गरिकन परमेश्वरको वचनमा अघि बढ्नेछौँ। प्रभु येशू कृपालु, दयालु, क्षमा दिने प्रभु येशू, हामी तपाईँलाई धन्यवाद भन्छौँ। स्वर्गको वैभवलाई छोडिकन आउनुभयो हामीलाई क्षमा गर्नको लागि, पितासँग मिलाप गराउनको लागि। अनि हाम्रो पक्षमा आज पनि पिताको छेउमा बसिकन सिंहासनको प्रभु तपाईँ छेउमा बसिकन पिता परमेश्वरको सिंहासनको दाहिनेपट्टि तपाईँ विराजमान भइकन हाम्रो पक्षमा तपाईँ आज पनि वकालत गर्नुहुन्छ। धन्यवाद परमेश्वर प्रभु येशू, तपाईँ जस्तो अरू कोही छैन। यसकारण त तपाईँको नाउँमा मात्रै उद्धार र मुक्ति छ भनिकन हामी भन्दछौँ र हामीले त्यो उद्धार र मुक्ति अनि उद्धारकर्ता र मुक्तिदातालाई भेट्टाएका छौँ। प्रभु तपाईँलाई धन्यवाद छन्। अब तपाईँको वचन हामी हेर्दैछौँ। वचन बोल्ने, वचन सुन्ने सबैको हृदयलाई तपाईँ परमेश्वरले यस घडी आशिष गरिदिनुहोस्, नियन्त्रण गरिदिनुहोस्। शत्रुका बाधाहरू, युक्ति योजनाहरूलाई नासरतका जीवित येशूको शक्तिशाली नाउँमा हामी खारिज गर्दछौँ अनि इन्कार गर्दछौँ। वचनलाई बुझ्ने, वचन पालन गर्ने अनि वचनअनुसार जिउने विश्वासीहरू हामीलाई बनाउनुहोस्। तपाईँको साक्षी गवाईमा उभिनलाई हामीलाई सहायता गर्नुहोस्। बिन्ती प्रार्थना चढाउँछौँ र आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन, आमेन। हालेलुया, हालेलुया। प्रियहरू, संसारमा हामी जिउँदै गर्दाखेरि प्रभुले हामीलाई वचनमा जिउनु, पवित्रतामा जिउनु भनिकन प्रभुले भन्नुभयो। आज्ञाकारितामा जिउनको लागि हामीलाई बोलाउनु भयो। उहाँको साक्षी र गवाहीको जीवन जिउनको लागि हामीलाई बोलाउनु भयो। हामीले गरेका सबै पाप र अधर्मलाई बिर्सेर हामी पापमै हुँदाखेरि उहाँले हामीलाई अँगाल्नु भयो। उहाँ हामीलाई परमेश्वरको राज्यमा हामीलाई स्थापित गर्नुभयो। परमेश्वरको सन्तान हुने अधिकार हामीलाई दिनुभयो। अनि परमेश्वरले त्यो कृपा गर्नुभयो। अनि परमेश्वरले अब उहाँको सन्तान अनि उहाँको राजघरानाको स्वर्ग र पृथ्वीको मालिक, सबै देवहरूभन्दा पनि महान परमेश्वरको सन्तान भइकन त्यो स्तरमा हामीलाई जिउनको लागि परमेश्वरले बोलाउनु भयो। अनि हामी पृथ्वीमा यात्रा गर्दैछौँ, जता टेके पनि पापै पाप छ, जता टेके पनि परमेश्वरको आज्ञा उल्लङ्घन गर्ने खतरा छ अनि जोखिम छ। अनि घरिघरि हामीलाई चाहिँ हाम्रो शरीरको अभिलाषाले, हाम्रो आँखाको अभिलाषाले, जीवनको सेखीले अनि शत्रुका सबै किसिमका परीक्षालाई अनुमति दिइ नै रहन्छ। अनि हामी यो संसारको यात्रामा चल्दै गर्दाखेरि हामी पाप गरिपठाउँछौँ, हामी पाप गरिपठाउँछौँ। तर पनि जब जब हामी पाप गरिपठाउँछौँ, प्रभु येशूको कृपा र उहाँको क्षमा तपाईँ र मेरो जीवनमा छ प्रियहरू। अनि यहाँनिर वचनले यही भन्छ, पाप नगर भनिकन मैले यी वचनहरू तिमीहरूलाई लेख्दछु, बताउँदछु र दिएको छ। तर यदि कसैले पाप गर्छ भने हाम्रो पक्षमा बोलिदिनु हुने, पितासँग हाम्रो पक्षमा बोलिदिनु हुने एकजना हुनुहुन्छ, अर्थात् धार्मिक येशू ख्रिस्ट हुनुहुन्छ भनिकन यहाँ बताएको छ। संसारका वकिलहरूले वकालत गर्ने गर्दछन्। अनि ती संसारका वकिलहरूले वकालत गर्दाखेरि उनीहरूले चाहिँ नराम्रोलाई पनि राम्रो भन्दछन्, राम्रोलाई पनि नराम्रो भन्न सक्दछन्। जसहरूको वकिल बलियो छैन उनीहरूले जित्नुपर्ने केस पनि उनीहरूले हार्दछन्, उनीहरूको जित्नुपर्ने मुद्दामा पनि उनीहरूको हार हुँदछ। तर वकिल चाहिँ अलिकति बलियो छ भने वकिलले सबै त्यो मुद्दालाई उल्टाइदिन सक्छ। प्रियहरू, प्रभु येशू सबैभन्दा शक्तिशाली, सबैभन्दा सामर्थी वकिल हुनुहुन्छ हाम्रो लागि। प्रियहरू, परमेश्वरको अगाडि प्रभु येशूले मुद्दा उल्टाउनको लागि होइन, तर प्रभु येशूले चाहिँ जहिले पनि उहाँको कृपामा अनि उहाँको अनुग्रहमा, उहाँको दया र प्रेममा हामीसँग व्यवहार गर्ने भएको कारणले गर्दाखेरि प्रभु येशूले जहिले पनि तपाईँ र मेरो लागि क्षमाको वकालत गर्नुहुन्छ। हालेलुया। प्रभु येशूले तपाईँ र मलाई क्षमा मिलोस्, हामी फेरि गरिकन क्षमा पाउन सकौँ, हाम्रा अनाज्ञाकारिताका कुराहरू पापमाथि हामी क्षमा पाउन सकौँ भनिकन प्रभु चाहिँ येशू चाहिँ पितासँग जहिले पनि तपाईँ र मेरो पक्षमा बोल्नुहुन्छ अनि तपाईँ र मेरो मध्यस्थकर्ता भइकन उहाँ चाहिँ विराजमान हुनुहुन्छ पितासँगै भनिकन यहाँ परमेश्वरको वचनले बताउँदछ। हाम्रो पक्षमा बोलिदिनुहुन्छ, हाम्रो पक्षमा बोलिदिनुहुन्छ। त्यसै पनि परमेश्वरले संसारलाई यति धेरै प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र प्रभु येशूलाई हाम्रो निम्ति पठाउनु भयो। प्रभु येशू परमेश्वर उहाँ चाहिँ संसारमा आउनुभयो किनकि उहाँसँग प्रेम थियो। त्रिएक परमेश्वरसँग प्रेम छ, उहाँको त्यो विशेषता हो, उहाँको त्यो चाहिँ परमेश्वरको त्यो गुण हो। अनि त्यति हुँदाहुँदै पनि प्रभु येशू पनि अझै तपाईँ र मेरो निम्ति, विश्वासीहरूको निम्ति, बचाइएकाहरूको निम्ति, धर्मी बनाइएकाहरूको निम्ति, पाप क्षमा पाएकाहरूको निम्ति प्रभु येशू अझै पनि बोलिदिनको लागि, पितासँग बोलिदिनको लागि, प्रेमको हृदयलाई अझ प्रेम गरिदिनुहोस् भनिकन, त्यो प्रेम देखाइदिनुहोस् भनिकन, त्यो पाप गर्ने परमेश्वरका सन्तानहरूको निम्ति बोलिदिनको लागि प्रभु येशू त्यहाँ हुनुहुन्छ। प्रभु यो हेर्नुहुन्छ कति ठुलो अनुग्रह हामीलाई देख्नुहुन्छ, तपाईँहरू जान्नुहुन्छ, बुझ्नुहुन्छ कति ठुलो ठुलो कृपा परमेश्वरले तपाईँहरू मलाई गर्नुभएको छ। हामी पापमै छँदाखेरि प्रभु येशू मर्नुभयो अनि हामीलाई क्षमा गर्नुभयो। अनि हामी पृथ्वीको बसाइ चल्दै गर्दा, जिउँदै गर्दाखेरि हाम्रा सबै किसिमका अधर्महरू, हाम्रा सबै किसिमका पापहरूमाथि उहाँले हामीलाई क्षमा दिनुहुन्छ र अझै पितासँग ती क्षमा माग्नको लागि प्रभु येशू स्वर्गमा चढी जानु भइकन, सिंहासनको दाहिने हातपट्टि विराजमान भइकन प्रभु येशू हाम्रो पक्षमा बोल्दै हुनुहुन्छ। यो चाहिँ विश्वासीहरूको लागि अचम्मको रहस्यको कुरा हो। अनि यो चाहिँ हामीलाई दिएको पैतृक सम्पत्तिको हक हो भन्नुपर्छ प्रियहरू। अनि परमेश्वरले चाहिँ, प्रभु येशूले चाहिँ मुद्दालाई उल्टाउनको लागि होइन, तर प्रभु जान्नुहुन्छ पापको ज्याला मृत्यु हो। प्रभु जान्नुहुन्छ पाप चाहिँ खराब कुरा हो। प्रभु जान्नुहुन्छ पापले चाहिँ कहिले पनि विश्वासीको जीवनमा असल कुरा ल्याउँदैन। प्रभु जान्नुहुन्छ पापले जहिले पनि विश्वासीहरूको आफ्ना बगालको जीवनमा पीडा ल्याउँछ, तर पनि प्रभुले त्यो कुरालाई क्षमा गर्नुहुन्छ। किन क्षमा गर्नुहुन्छ प्रियहरू? हाम्रो पक्षमा प्रभु येशू किन त्यसरी बोल्नुहुन्छ? किन भन्दाखेरि प्रभु यो चाहनुहुन्छ कि तपाईँ र मलाई जब क्षमा मिल्दछ, जब हाम्रा पापहरूमा हामी क्षमा पाउँछौँ, हामीले परमेश्वरबाट कृपा पाउँछौँ, प्रेम पाउँछौँ अनि क्षमा पाउँछौँ, त्यसपछि तपाईँ र म उहाँको महिमामा बढ्दै जान सकौँ भनेर प्रियहरू। यहाँनिर एफिसीको पुस्तकमा जब हामी हेर्छौँ 5 अध्यायको 25, 26, 27 यसरी बताउँदो रहेछ, पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् र उहाँले दाग वा चाउरी नभएको अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्कपट होस्। हालेलुया, प्रभुलाई महिमा भएको होस्। संसारमा ती अपराधीहरूलाई जब घुस ल्याइन्छ अनि उनीहरूलाई चाहिँ कानुनी कारवाही गरिँदैन अनि त्यत्तिकैमा फुकुवा गरिन्छ, छोडिन्छ। त्यसपछि ती डाकुहरू, ती गुन्डाहरू, अपराधीहरू अनि ती गिरोहहरूले चाहिँ अझ ठुलो, झन् ठुलो तिनीहरूले चाहिँ गुन्डागर्दी गर्दछन्, उनीहरूले हत्या मारकाट गर्दछन्, अझ ठुलो डरलाग्दो उनीहरूले अझ ठुलो भयानक अपराधहरू उनीहरूले गर्दछन्। किनभने उनीहरूलाई थाहा हुन्छ कि सबै कुरा त यहाँनिर पैसाले किनिँदो रहेछ, कानुन त उल्टिँदो रहेछ, अनि हामीलाई पाउने सजाय त हामीले नपाउँदो रहेछौँ, हामीले अझै गर्न हुँदो रहेछ भनिकन उनीहरूले चाहिँ जोसिन्छन्, उनीहरू चाहिँ त्यो उत्साह पाउँछन्, उनीहरूले गलत किसिमको प्रेरणा पाउँछन् अनि उनीहरूले फेरि अपराध गर्छन्। केही गरी पक्राउ परिहाल्यो भने पनि उनीहरूको वकिलले तिनीहरूले घुस खाएर त्यो मुद्दालाई उल्टाइदिन्छ। त्यसपछि उनीहरू फेरि गरिकन त्यस्तै कुराहरू गरिपठाउँछन्। अझ ठुल्ठुला डरलाग्दो अपराधका कुराहरू ती व्यक्तिहरूले गर्दछन् जब उनीहरूको केस उल्टिँदछ, जब उनीहरूले पाउने सजाय पाउँदैनन्। तर विश्वासीहरूको प्रियहरू, तपाईँ र मेरो जीवनमा प्रभु येशूले जब तपाईँ र मेरो निम्ति बोलिदिनुहुन्छ पिता कहाँ, पिता कहाँ जब प्रभुले क्षमा गर्ने कुराको लागि हाम्रो निम्ति वकालत गरिदिनुहुन्छ, जब तपाईँ र मैले पापबाट क्षमा पाउँछौँ प्रियहरू, त्यसपछि तपाईँ र मैले फेरि पनि अर्को ठुलो अनि डरलाग्दो घिनलाग्दो पाप गर्ने प्रेरणा पाउनको लागि होइन। तपाईँ र मलाई जब प्रभु येशू त्यहाँनिर पिताको सिंहासनको छेउमा बसेर त्यो प्रभु येशू पनि त्यो सिंहासनमा विराजमान भइकन उहाँले तपाईँ र मैले पाप गरेको कुरालाई क्षमा गरिदिनुहोस् पिता भनिकन भन्नुहुन्छ। अनि पिताले क्षमा गर्नुहुन्छ, प्रभु येशूले क्षमा गर्नुहुन्छ, तपाईँ र मेरो पाप क्षमा हुन्छ नि। त्यसपछि फेरि गरिकन पापमा फर्किनुको लागि होइन प्रियहरू। तपाईँ र मैले उहाँको क्षमालाई बुझेर, उहाँको कृपालाई बुझेर, उहाँले गर्नुभएको, हामीलाई गर्नुभएको त्यो दिनुभएको मूल्य चुकाएका कुरालाई बुझेर हामी अब के हुनु पर्यो भन्दाखेरि परमेश्वरको पवित्रतातर्फ जानु पर्यो। एफिसीको पुस्तकले के भन्छ? चाउरी नपरेको, दाग नलागेको त्यो एउटा तेजस्वी मण्डली बन्दै जानको लागि प्रियहरू, हाम्रो पापले ल्याएको दागहरूलाई प्रभु येशूले मेटाइदिनुहुन्छ ताकि हामी अर्को दाग बनाउन नपरोस्। हामी दाग बनाउँदै जाने, प्रभुले मेटाउँदै जानको लागि होइन प्रियहरू। प्रभुले तपाईँ र मलाई चम्काउँदै चम्काउँदै जानको लागि पिताको छेउमा बसेर विराजमान भइकन तपाईँ र मेरो पक्षमा बोल्दै हुनुहुन्छ। यस कारणले गर्दाखेरि प्रभु तपाईँ र मैले बुझ्ने कुरा चाहिँ के भन्दाखेरि तपाईँ र मैले क्षमा नपाउने पाप कुनै पनि छैन, किनकि प्रभु येशू आफैले क्षमा दिनुहुन्छ अनि पिताको त्यो प्रेमले हामीलाई क्षमा गर्नुहुन्छ र पनि अझै प्रभु येशू हाम्रो पक्षमा भइकन बोलिदिनु भएको छ अनि प्रभुले हाम्रो निम्ति त्यहाँनिर वकालत गरि नै राख्नु भएको छ। प्रभुले हाम्रो क्षमा गर्नुहुन्छ, परमेश्वरले हाम्रो पाप र अधर्मलाई क्षमा गर्नुहुन्छ। तपाईँ र मैले आफैलाई क्षमा गर्न सक्दैनौँ होला, तर प्रभुले परमेश्वरले क्षमा गर्नुहुन्छ। तर प्रियहरू, यसको अर्थ चाहिँ अब तपाईँ र म परमेश्वरमा बनिँदै जानको लागि हो, परमेश्वरको त्यो दुलही बनिँदै जानको लागि हो। किनकि प्रभुले हाम्रो परमेश्वरले क्षमा गर्नुहुँदा, त्रिएक परमेश्वरले जब तपाईँ र मलाई क्षमा गर्नुहुन्छ, हाम्रो पापको क्षमा गर्नुहुन्छ, तब तपाईँ र मेरो सुन्दरतामा, आत्मिकी सुन्दरतामा लागेको त्यो हाम्रो आत्मिकी सुन्दरतामा आएको दागलाई अनि त्यो चाउरीपनालाई उहाँले मेटाइदिनुहुन्छ अनि हामी सुन्दर बन्छौँ, ताकि हामी अझ सुन्दर बन्न सकौँ। प्रियहरू, सुन्दर सुन्दरीहरूको कुरा हेर्नुहोस् प्रभु। प्रियहरू, जो चाहिँ सुन्दर सुन्दरीहरू हुन्छन् उनीहरूले अझ धेरै सुन्दर बन्ने इच्छा राख्दछन्। जो चाहिँ सुन्दर हुँदैनन् उनीहरू कुरूपहरू चाहिँ जहिले पनि उनीहरूलाई कुनै पनि वास्ता नै हुँदैन। तर प्रियहरू, तपाईँ र म शारीरिक रूपमा जस्तो भए पनि प्रियहरू, आत्मिक कुरा यहाँ हामी गर्दैछौँ। आत्मिक रूपमा जब जब प्रभुले तपाईँ र मलाई क्षमा दिएको कुरा हामी निश्चय गर्छौँ, तब तब तपाईँ र म अझ धेरै प्रभुमा अझ धेरै आत्मिक सुन्दरतातर्फ, परमेश्वरको पवित्रतातर्फ बढ्दै जानको लागि हो। यस कारणले गर्दाखेरि धेरै पटक हामीलाई हाम्रो विवेकले दोस्याउँछ, हाम्रो जीवनमा हामी हार खान्छौँ, म त क्षमा पाउन सक्दिनँ, यो पाप त मैले धेरै ठुलो पाप गरेको छु, मैले धेरै अधर्म गरेको छु, मलाई यो कुराबाट प्रभुले अब क्षमा दिनुहुन्न, मलाई प्रभुले अब मलाई अँगाल्नुहुन्न भनिकन हामीलाई लाग्न सक्छ। प्रियहरू, प्रभुको वचनले भन्छ, तिमीहरूले पाप नगर भन्ने मेरो चाहना हो, तर यदि पाप गर्छौ भने, पाप गरेका छौ भने प्रभुले तिमीलाई फेरि मौका दिनुहुन्छ। हालेलुया। प्रभुले हामीलाई फेरि मौका दिनुहुन्छ, किनकि उहाँले हामीलाई क्षमा गर्नुहुन्छ। अनि हाम्रो त्यो मेटिँदै सक्दैन, त्यो मेटिनै नमेटिने त्यो दाग मैले लागेको छु, ममा लागेको छ भनिकन हामी सोच्दैछौँ भने पनि त्यो दागलाई येशूको अनुग्रहले, परमेश्वरको कृपाले अनि उहाँको क्षमादानले आज मेट्न सक्छ। अनि त्यो मेटिँदै गर्दाखेरि तपाईँ र म प्रभुप्रति धन्यवादी हुनुपर्छ। परमेश्वरको वचनमा जब हामी हेर्छौँ, त्यहाँनिर परमेश्वरले भन्नुहुन्छ, जसले चाहिँ थोरै कुरा मात्रै क्षमा पायो, थोरै ऋण क्षमा पायो, त्यसले थोरै प्रेम गर्छ, तर जसले धेरै ऋणको क्षमा पायो उसले धेरै प्रेम गर्छ भनिकन प्रभुले भन्नुभयो। अनि जति धेरै तपाईँ र मेरो दाग चाहिँ, जति ठुलो दाग परमेश्वरले मेटिदिनुहुन्छ, प्रभुले मेटिदिनुहुन्छ, त्यति धेरै परमेश्वरप्रति तपाईँ र मेरो हृदयमा प्रेम चाहिँ बढेर आउनुपर्छ। अनि परमेश्वरको राज्यमा तपाईँ र म उभिनुपर्छ, परमेश्वरको राज्यमा तपाईँ र म खडा हुनुपर्छ, परमेश्वरको महिमाको लागि तपाईँ र म अघि बढ्नुपर्छ। प्रियहरू, अघि बढ्नुपर्छ। थाहा छ तपाईँलाई एउटा कुरा कि जसहरूले चाहिँ आफूलाई धर्मी ठान्दछन्, जोहरूले चाहिँ कहिले पनि पाप गरेका छैनौँ भनिकन मान्दछन्, ती व्यक्तिहरूले परमेश्वरप्रति थोरै मात्रै गुणगान देख्ने गर्दछन्, परमेश्वरको कृपा थोरै मात्रै उनीहरूले देख्ने गर्दछन्। किनभने उनीहरूलाई थाहा हुन्छ, उनीहरूलाई यो लाग्छ, म आफै आफ्नै कोसिसले, म आफ्नै प्रयासले, आफ्नै पवित्र जीवन जिउने शैलीले म यहाँसम्म आइसकेको छु, म यहाँसम्म आएको छु, परमेश्वरले मलाई स्वीकार्नु भएको छ भनिकन उनीहरूले सोच्दै गर्दछन्। तर ती व्यक्तिहरू, ती विश्वासीहरू जसले यो कुरा थाहा गर्दछन् कि घरिघरि चाहिँ परमेश्वरले उनीहरूलाई क्षमा गर्नुभएको छ, परमेश्वरको क्षमाको कारणले गर्दाखेरि मात्रै प्रभुमा बनिएको छु भनिकन जसले बुझेका छन्, जानेका छन्, जोहरू दागहरू, पापका दागहरू मेटिएको छ। यहाँ परमेश्वरको वचनले भने जस्तै एकजना बोलिदिनु हुने, पितासँग हाम्रो पक्षमा बोलिदिनु हुने येशू, धार्मिक येशू ख्रिस्ट हुनुभएको कारणले गर्दाखेरि म आज ख्रिस्टमा बनिएको छु, परमेश्वरमा बनिएको छु भनिकन जान्नेहरूको जीवनको भित्रको हृदयबाट बग्ने परमेश्वरप्रतिको प्रेम चाहिँ फरक हुन्छ। किनकि उनीहरूले बुझ्दछन्, यो बुझ्दछन् कि परमेश्वरको क्षमादानले मात्रै, परमेश्वरको अनुग्रह र कृपाले मात्रै म आज छु भनिकन उनीहरूले जानेका हुन्छन्। उनीहरूको परमेश्वरप्रतिको प्रेमलाई व्यक्त गर्ने तरिका फरक हुन्छ प्रियहरू। उनीहरूको हृदयको परमेश्वरलाई धन्यवाद दिने त्यो गहिराई चाहिँ फरक हुन्छ, किनकि त्यस्ता क्षमा, त्यो गहिरो क्षमा चाहिँ उनीहरूले पाएका हुन्छन् अनि त्यो ठुलो ऋणको क्षमा उनीहरूले पाएको कारणले गर्दाखेरि त्यस्तै खालको प्रेम बग्छ। यस कारणले गर्दाखेरि म आज तपाईँहरूलाई यो उत्साह दिन्छु प्रियहरू, जति ठुलो गहिराई तपाईँको पापको गहिराई छ, त्यति ठुलो गहिराईको, त्यति नै गहिरो प्रेम तपाईँले परमेश्वरमा ल्याउन सक्नुहुन्छ। यस कारणले गर्दाखेरि प्रभुले तपाईँलाई आज पनि क्षमा दिइकन प्रभुमा फर्काउँदै हुनुहुन्छ र फर्काउन चाहनुहुन्छ र फर्काउन सक्नुहुन्छ, ताकि तपाईँको जुन गहिराईको पाप तपाईँ देख्दै हुनुहुन्छ, जुन ठुलो तपाईँले आत्मिक दाग तपाईँको आत्मिक रूपमा, आत्मिक स्वरूपमा, आत्मिक रूपमा तपाईँले दाग देख्नुभएको छ, त्यही गहिरो दागलाई प्रभुले मेटिदिँदै गर्दाखेरि तपाईँ परमेश्वरमा त्यति धेरै गरिकन बढ्न सक्नुहुन्छ। तर प्रियहरू, तपाईँ र मलाई परमेश्वरको वचनको यो चेतावनी छ कि तपाईँ र मैले क्षमा पाउँदै पाप गर्दै गर्नको लागि परमेश्वरको क्षमा चाहिँ प्रभु येशूले त्यहाँनिर वकालत गर्दै गर्नुभएको कुरा तपाईँ र मलाई बिगार्नको लागि होइन। जसरी संसारमा वकालत गर्नेहरूले डाकुहरूलाई, गुन्डाहरूलाई अझ धेरै प्रोत्साहन दिन्छन् अनि अझ धेरै उनीहरूले बदमास गर्छन्, अझ धेरै आपराधिक काममा उनीहरू संलग्न हुन्छन्, त्यसको लागि होइन। तर ख्रिस्टले त तपाईँ र मलाई चाउरी नपारेको, चाउरी नलागेको त्यो एउटा तेजस्वी मण्डली दुलही बनाउनको लागि हो। यस कारणले गर्दाखेरि तपाईँ आज प्रभुमा फर्किन सक्नुहुन्छ। आज फर्किनुहोस् अनि प्रभुलाई महिमा दिनुहोस्, प्रभुको क्षमादानलाई लिनुहोस्। मानिसले के भन्छ त्यो वास्ता नगर्नुहोस्। तपाईँको अगुवाले के भन्छ तपाईँले वास्ता नगर्नुहोस्। तपाईँले आत्मिकी भनेकोहरू अनि तपाईँले विभिन्न कुरा मानेकाहरूको उनीहरूको प्रतिक्रिया कस्तो छ त्यो कुरा नहेर्नुहोस्, तर वचनले चाहिँ के भन्छ अनि तपाईँ परमेश्वरको अगाडि आउँदाखेरि तपाईँको हृदयमा पवित्र आत्माले कसरी तपाईँलाई क्षमा दिँदै हुनुहुन्छ, तपाईँलाई कसरी अँगाल्दै हुनुहुन्छ, त्यो कुरालाई बुझ्नुहोस् अनि प्रभुमा अघि बढ्नुहोस्, प्रभुमा अघि बढ्नुहोस्। किनकि ख्रिस्ट येशू तपाईँ र मेरो पक्षमा बोलिदिनको लागि परमेश्वरको छेउमा हुनुहुन्छ। हालेलुया, परमेश्वरको छेउमा हुनुहुन्छ। प्रियहरू, जसले जे भने पनि तपाईँ र म पृथ्वीमा जिउँदै गर्दाखेरि प्रभुको क्षमा कति धेरै आवश्यक छ तपाईँ र मलाई। परमेश्वरको क्षमाको हामीलाई कति धेरै आवश्यक छ। हामी धेरै पटक आशिष माग्छौँ, धेरै कुरा माग्छौँ, तर प्रियहरू सबैभन्दा बढी त म मेरो जीवनमा त यो महसुस गर्छु, प्रभुको क्षमा तपाईँ र मलाई कति धेरै आवश्यक छ। प्रभुले हामीलाई क्षमा गर्नुहुन्छ भने तपाईँ र म उहाँलाई प्रेम बढ्ता गरिकन फर्काउनुपर्छ। तपाईँलाई जति जुन नापले प्रभुले तपाईँलाई क्षमा गर्नुहुन्छ त्यही नापले तपाईँको हृदयमा परमेश्वरप्रतिको प्रेम बढ्न सकोस्, यो चाहिँ मेरो प्रार्थना हो। अनि यो चाहिँ हाम्रो प्रार्थना हुनुपर्छ। प्रभुमा फर्केर प्रभुको महिमा गर्ने छोरा छोरी तपाईँ र म बन्न सकौँ। हालेलुया। आउनुहोस् हामी परमेश्वरसँग प्रार्थना गरिकन आजको वचनलाई हामी यहीँ शेष गरौँ। प्रभु हाम्रो पक्षमा बोलिदिने तपाईँ परमेश्वर प्रभु येशू, धार्मिक येशू, तपाईँलाई धन्यवाद छ प्रभु। म यस घडी प्रार्थना गर्छु हाम्रो जीवनमा भएका गहिरा गहिरा दागहरू, हो परमेश्वर पापले बसाएका दागहरू, ती सबै कुरालाई आज मेटिदिनुहोस्, तपाईँको क्षमादानले मेटिदिनुहोस्। पितासँग तपाईँले त्यो कुरा बोलिदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ परमेश्वर। अनि तपाईँले क्षमा जसै दिनुहुनेछ हामी त्योभन्दा बढ्ता गरिकन त्यही नापमा हामी तपाईँलाई प्रेम गर्न सकौँ, तपाईँको राज्य विस्तारमा हामी प्रयोग हुन सकौँ, हाम्रो जीवनलाई तपाईँमा समर्पण गर्न सकौँ अनि आउँदा दिनमा तपाईँको भयमा, तपाईँको वचनमा अनि पवित्रतामा जिउन सकौँ भनिकन बिन्ती प्रार्थना गर्दछु। प्रभु तपाईँले आफ्ना जनहरूमाथि कृपा गर्नुहोस्, जसले आफूलाई क्षमा गर्न सक्नुभएको छैन, जसले मानिसहरूले क्षमा नगरेको कुराहरू महसुस गर्दै हुनुहुन्छ, ती सबै कुरालाई प्रभु संसारलाई, मानिसलाई, परिस्थितिलाई अनि आफ्नै विवेकलाई पनि हेर्ने र सुन्ने होइन, तर तपाईँ येशूलाई हेर्नलाई तपाईँले सहायता गर्नुहोस्। यो वचनले भने जस्तै तपाईँको क्षमा त्यहाँ छ भन्ने कुरा बुझ्नलाई सहायता गर्नुहोस्। निको पार्नुहोस् परमेश्वर, तपाईँमा फर्काउनुहोस् परमेश्वर, तपाईँमा उठाउनुहोस् परमेश्वर, तपाईँमा बलियो बनाउनुहोस् परमेश्वर, अनि तपाईँ परमेश्वरले आफ्नो महिमामा चलाउनुहोस् भनिकन यस घडी क्षमाको लागि प्रार्थना गर्छौँ र आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन, आमेन। परमेश्वरले तपाईँलाई उठाउनु भएको होस् र तपाईँ परमेश्वरको राज्यमा उभिनु भएको होस्। परमेश्वरले तपाईँ र मलाई क्षमा गर्नुहुन्छ र परमेश्वरले आफ्नो महिमा त्यही बराबरमा लिनुहुनेछ। आमेन, हालेलुया।